बुहारी अनि यहाँ काम गर्ने स्टाफहरू सबै अब फ्यामिलीहरू भयौँ हामी चाहिँ, होइन। अब हामी जाँदैछौँ, मेरो अब धेरै छैन टाइम, अब 20-22 दिन छ।
त्यो बाबा कहानी ल्याउँदैछ उसको परिवारको।
अब फेरि ब्याक टु आफ्नै कर्मथलातिर जानु पऱ्यो।
कर्मथलातिर।
कर्मथला हो नि त त्यो त, जन्मथला त भुटान हो, भुटान हो।
जन्मथला त यतै हो, भुटान हो,
कर्मथला अब ब्याक टु अमेरिका जानु पऱ्यो।
अमेरिका।
नमरी बाँचे दैवले साँचे, फेरि पनि भेटौँला।
दैवले साँचे, फेरि पनि भेटौँला। अनि तपाईँले त अब तपाईँहरू त मेरोमा त बिहानदेखि बेलुकैसम्म यहाँको काम कुरोदेखि सबै हेर्नुभयो, र ब्रोले के के काम गर्दो रहेछ, आनी बानी के रहेछ, यो अलिकति भिडियोमा देखेको जस्तो रहेछ कि आनी बानी मेरो
सबै सबै के के सबै सबै।
वीर पाखाको पनि देखायो
सँगै सधैँ रियलमा चाहिँ कस्तो रहेछ आनी बानी?
होइन, उस्तै हो। तपाईँले भिडियोमा पनि त्यसरी नै मेन्सन गर्नुहुन्छ, त्यत्तिकै कडा हुनुहुँदो रहेछ। कामको लागि एकदम परिपक्व मान्छे तपाईँ, होइन?
कस्तो लाग्यो तपाईँलाई मेरो आनी बानी?
अनि एकदम तपाईँको आनी बानी एकदमै राम्रो, किनभने रोजगार दिएको छ यहाँ, भाइ बहिनीहरू काम गर्छ हो नि त। काम गरेपछि भनेको आफ्नो उता पनि के भन्छ भने आफ्नो हजिरा आफूले राख्नुपर्छ क्या। अब मालिकले मालिकको गोजीबाट दिने होइन, हामीले पनि हामी नै कामै गर्छौँ वहाँनिर, हामीले आफ्नो हजिरा हामीले आफैले राख्नु सक्नुपर्छ कम्पनीमा।
सही हो।
भनेपछि यहाँ पनि त्यही हो। अब सुतेर कसैले पनि के अरे दिनु सक्दैन, कसैको पनि त्यस्तो उयो छैन, होइन? अनि काम गर्नुपर्छ।
त्यत्रो दिनभरि सुतेर निन्द्रा लागिरहेको छ।
काम गर्नु भनेको कर्म भन्छ, हामी चाहिँ कर्म गर्ने हो कि कर्म गर्नु छोड्नु हुँदैन, एक दिन सक्सेस हुन्छ भन्ने कुराहरू हामी सबै यो सानो आज चाहिँ म गरिब छु भनेर कहिले पनि मान्छेले खिन्न त्यस्तो लिनु हुँदैन, स्ट्रगल गर्दै जाने हो।
कर्म।
यो सबै के हो भन्दाखेरि चाहिँ एउटा कर्म हो, हामीले कर्म गर्दै जाने हो।
कर्म।
राम्रो कर्म गर्दै गएपछि हामीले राम्रै फल पाउँदै जान्छौँ। त्यो चाहिँ म चाहिँ विश्वास त्यसरी राख्छु। अब अरूले कसरी राख्छ खै।
तपाईँले त यहाँ त मेरोमा त 2 दिन बसेर त डल्लै त हेर्नुभयो मेरो त, मेरो काम कुरोदेखि लिएर गएको, उहाँ बहिनीले मेरो हाम्रो
डल्लै डल्लै
वीर पाखा पनि हेऱ्यो।
चुला चौका जल्लै चेक गर्नुभयो।
डल्लै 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 डल्लै।
हो, डल्लै हामी त।
यहाँ कतिले चाहिँ भन्छ अलिकति मैला छ अरे के अरे भन्छ, यो विषयमा के छ भनिदिनु रुमहरूको विषयमा।
छैन छैन छैन, त्यस्तो मैला छैन।
यहाँ त छैन।
अब यसलाई हामीले यो ठाउँलाई हामीले 5 स्टारको जस्तो खोजेर त हुँदैन। यहाँ जस्तो छ, जस्तो ठाउँ छ त्यो अनुसार हामी चल्नुपर्छ। र यो ठाउँमा यतिको ठाउँमा त्यतिको चाहिँ रुमहरू एभाइलेबल हुनु चाहिँ एकदम राम्रो कुरा हो। राम्रो छ, भित्र टोइलेट बाथरुम भित्रै छ, सुत्ने राम्रो छ, हामी मजाले सुत्यौँ। अब आजसँग त टु नाइट हामी त यहाँ सुत्यौँ, होइन? राम्रो छ, हामी मजाले निदायौँ, राम्रो छ, सुनसान छ, राम्रो छ।
सुत्यो सुत्यो एकदमै।
अब यसो कस्टमरहरू आएको बेलामा अब यहाँ रमाइलो पनि हुन्छ, गीत गाउने नाच्ने एउटा चाहिँ टाइम पास पनि हुन्छ, राम्रो छ, रमाइलो।
यो ढिक्चुको ढिक्चुको पनि छ।
मैले अहिलेसम्म घुमेकोमा, म कालिम्पोङ बसेँ 2 दिन, अनि नेपाल त म धेरै बसेँ, तर अहिलेसम्म घुमेकोमा साँच्ची भनेको यहाँ मलाई रमाइलो लाग्यो।
बेलुका उहाँ बहिनी पनि थियो, यहाँ धेरै अरू नै गेस्टहरू थियो। क्लोजिङ टाइमहरू कस्तो लाग्यो त?
एकदम राम्रो लाग्यो, एकदम बेस्ट।
ठिक छ है?
ठिक छ त, एकदम राम्रो।
मैले 10 बजी चाहिँ क्लोजिङ भनेको, किन भन्दा यहाँ हाम्रो स्टाफहरू दिनैभरि खट्छ, थाकेको हुन्छ, गाउँको बुढोपाको छ,
ठ्याक्कै 10 बजे टाइम दिएको थियो न, ठ्याक्कै ठ्याक्कै राम्रो भयो।
सही कुरा
गाउँमा पनि बिमारीहरू होला। अनि मैले 10 बजी चाहिँ आजकल क्लोज गर्ने गरेको छु।
हजुर,
ठिकै ठिकै ठिकै।
अब कमाउनु भन्ने कुरा गर्छ भने त लोभ लालचले कमाउनु भने त म त रातैभरि मान्छे नचाउनु पनि सक्छु नि त।
हो त अनि।
हिजोको गेस्टहरू त जानै मानेको थिएन त, होइन?
हो।
तर मैले भन्यो बसेर बात मार्नुहोस्, तपाईँहरू खानुहोस्, इन्जोय गर्नुहोस्, तर यो म्युजिक चाहिँ बन्द गर्नुहोस् भन्ने हो।
हामी यस्तो बसेर गफ गर्नु पऱ्यो।
मजाले यसरी गफ गर्नु त रातैभरि पनि पाइयो
मलाई नि त
पाइयो।
हो।
10 बजी उता त मलाई नि ढुकढुक।
किनभने गाउँलाई पनि हेर्नुपर्छ,
हो त नि।
हजुर
विशेष यहाँ हाम्रो दिनभरि काम गर्ने स्टाफहरूलाई थाकेको हुन्छ नि त, रेस्ट दिनु पर्यो।
हजुर हजुर। अनि अर्को कुरो चाहिँ यस्तो ठाउँमा अब यो त एउटा के भनौँ, हामी हाम्रो गोर्खेहरू बस्ने ठाउँ त यस्तै नै हो, भिरपाखा पहाडी एरियामा यस्तो ठाउँमा चाहिँ उहाँले चाहिँ यत्रोजनालाई रोजगार दिनुभएको छ है। यो चाहिँ अब सोच्नेले कसरी सोच्ला, बुझ्नेले कसरी बुझ्ला, तर यो एकदमै ठुलो काम गर्नुभएको छ उहाँले। उहाँ आफै मात्रै जिउनु भएको छैन, सँगसँगै अरूलाई पनि जिउनु भएको छ।
अब तपाईँहरूले हेर्नुभयो यहाँ धेरै मेरो भिडियोमा बस्ने पहिला मेरो धेरैले भन्छ क्या, कामदारहरू खेदियो यो मान्छेले भन्छ। अनि अहिले त मैले भिडियो बनाउनु छोडेको छु कामदारहरूको, कति त खेदियो, अब त्यो अफ क्यामेरै खेदियो मैले। र यहाँ भाउजूले अघि भन्दै थियो, भाउजू त्यो नयाँ आउनेहरूलाई सुधार्ने रहेछ रब्रोले।
सुधार्ने रहेछ झन्।
कस्तो रहेछ नियम यहाँ?
सुधार्ने रहेछ।
होइन,
सुध्रिन्छ यहाँ मान्छे।
सुध्रिन्छ।
सुधार्नु पर्छ नि त मान्छेलाई।
सुध्रिन्छ सुध्रिन्छ, तर सुध्रिनु त ऊ आफै पनि चाहनु पऱ्यो है फेरि,
सुध्रिँदो रहेछ।
हो त अनि।
होइन? तपाईँले त एउटा मार्गदर्शन दिने हो, होइन?
बाटो देखाउने हो नि त।
टाइम टेबल राखिदिने हो, राखिदिने हो।
यहाँको नियम हिसाबले त सुध्रिन्छ होला,
सुध्रिनु
सुध्रिन्छ।
धेरैलाई सुधारेर पठाएको छु,
100%,
धेरैलाई पठाउनु
100% हो।
हो।
100% हो।
अब बिचरा त्यो काम्ने रहेछ एक भाइ त,
हो त, हो रहेछ नि, हो रहेछ।
ओह्रो छ
त्यसले आएको दिन पाएको छैन, बेलुका 10 बजी मात्रै पाउँदैछ, त्यो पनि लिमिट।
होला।
अब ऊ त सुध्री गयो नि,
सुध्रियो सुध्रियो।
सुध्रिगयो नि अनि अब राम्रो
एक महिनामा त हेबिट बस्यो
यहाँ त होइन, यहाँ चाहिँ गुटै, यहाँ त गुटै गरेछ ओह्रो छ।
अरे हेबिट बस्यो हो नि।
त्यो मान्छेहरूलाई चाहिँ
होइन। मैले भन्दै 24 घन्टै मासु चाहिँ खाऊ तिमी, मासु खाऊ, ऊ पर कुखुरा काट्छ त्यहाँ त्यतै पोलेर खाऊ, खुट्टा पोलेर खान्छ के खाऊ।
हो,
मान्छे सुध्रिने भने सुधार केन्द्रमा जानु पर्दैन, यहाँ आउँदा हुन्छ।
यहाँ
ए यहाँ फेरि खानु पनि पायो, स्यालेरी पनि पायो,
खानु पनि पायो,
स्यालेरी पनि पायो।
नाचगान गर्नु पनि पायो।
पायो पायो।
नाचगान पनि पायो।
अघि मैले
भएन, स्यालेरी मात्रै होइन, टिप्स पनि आउँदो रहेछ, होइन?
अब अघि भने त अन्त
अब कस्टमरहरूले अब गेस्टहरूले दिँदो रहेछ, टिप्सहरू पनि दिँदो रहेछ।
टिप्सको नियम कस्तो लाग्यो हजुरलाई?
एकदम एकदम राम्रो लाग्यो सबलाई परिबन्ध।
सबलाई परिबन्ध।
यो चाहिँ चाहे यो कम्पनीमा काम गर्ने चाहिँ चाहे त्यो उहाँ पर यहाँ काम नगरेर उहाँ माथि काम गरोस् या मिस्त्री गरोस्, तर त्यो सबैलाई यो त टिम हो नि त, यही कम्पनीको हो नि त इम्प्लोइ त।
भोक लाग्यो।
यो त एउटा तपाईँले त कम्पनी हो नि त,
35।
के खान्छ र हौ?
यो त हाम्रो हिसाबले हो भने त पायो पायो।
कम्पनी जस्तै भाँडा धुनेले पनि पायो।
त्यो चाहिँ एकदमै राम्रो, एकदमै राम्रो।
अघि अब तपाईँले सुनिरहनु भएको छ होइन भाउजू, उहाँले सुनिरहनु भएको छ। मैले त्यो भाइलाई सम्झाउँदा ऊ भाइले भन्यो जसले पाउँछ त्यसले लाने भन्दाखेरि मैले के भन्दै जोजो,
ए होइन, त्यस्तो हुँदैन, त्यस्तो हुँदैन।
आफै काम गर्नु दोहोरो चले तिर आफै लानु भनेर त भन्।
अब उसले मात्रै राख्ने भयो भने चाहिँ ऊ त्यो कस्टमरले अर्डर गरेको ऊ आफै पकाउनु पऱ्यो,
थाल्नु
भाँडा पनि आफै धुनु,
ऊ आफै धुनु पऱ्यो।
भाँडा मस्काउनु पर्यो।
गाह्रो गाह्रो कुरो आयो नि।
त्यसो भनिदिएको मैले त्यो। अब उसले चाहिँ के भन्यो, होइन जसले पाउँछ त्यसले पो लाने अरे फेरि। अनि त्यसो भने ठिक छ, तिम्रो अर्डर उठाउनु, तिमी नै प्लेट पनि धुनु, भित्र आएर तिमी पकाउनु, हाल्नु, लिएर जानु, अब कस्टमरको अगाडि दिनु।
ल ल,
अब कस्टमरले खाइसकेपछि मेरो बिल त दिन्छै दिन्छ, त्यो टिप्स दिन्छ दिँदैन त्यो तिम्रो राम्रो रहेछ।
दिदी।
त्यसो भन्दा त होइन बाँड्नु पर्ने रहेछ यहाँ त भन्ने भइगयो नि त। ऊ पनि
हो त अनि।
भोलि चाहिँ के उनीहरूको
परिवार हो नि त होइन।
परिवार हो।
मैले चाहिँ यहाँ मैले भने त मलाई कमाउनु होइन क्या, यो जग्गामा तपाईँहरू आउनुभयो, 2 दिन बस्नुभयो होइन, एउटा फ्यामिली जस्तो तपाईँ हामी एउटा फ्यामिली जस्तो कुराकानी गरियो। अनि हाम्रो अन्य भाइ बहिनीहरूलाई हामीले यहाँनिर अलिकति होटल व्यवसायहरू सिकाउँ।
ठिक
अहिलेको समयमा हाम्रो भाइ बहिनीहरूलाई आमा बाउले केही न केही सिकाउनुपर्छ भनेर होटल म्यानेजमेन्टमा धेरै खर्च गरेर लगाइरहेछ, 5-6 लाख रुपियाँ खर्च गरेर नानीहरूलाई हाल्छ।
हो त।
तर मैले चाहिँ यहाँ चाहिँ 5-6 लाख होइन, बरु उल्टा म दिन्छु। यहाँ डिसिप्लिनदेखि लिएर गएको, टाइमिङदेखि लिएर गएको, बोलीचालीदेखि लिएर गएको हरेक कुरो सिक। किन लाइफमा कहीँ गएर गरिखाने चाहिँ बन्न तिमीहरू। अब केही नसिक्ने भाइहरू आउँछ यहाँ हो मेरोमा।
हो नि।
अब उनीहरू त अन्त मैले भने त अब हात काम्दैछ त केही नसिक्ने त हो, हात काम्ने मान्छेको त
केही नसुने।
हात काम सक्यो नि।
हो। तर अबको एक महिनामा फर्ममा आउँछ भाउजू,
आउँछ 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 आउँछ,
आउँछ बाह्रमा आउँछ।
कोही चाहिँ 15 दिनमै जान्छ। अब मैले भनिदिएको छु 15 दिनमा गयो तिम्रो लेप्चा गयो भाइ, सकौ
जान्छ। होइन, उहिलेको बाबुआमाले हाम्रो के भन्थ्यो भने भुस भए उड्छ, चामल भए बस्छ भने।
पक्का हो।
यहाँ चाहिँ चामल चाहिँ बस्छ, भुस त जान्छ।
अँ भुस त उड्यो मेरो त 30-40जना त उडिसकेको छ।
उडिसक्यो।
टिस्टा खोला कटेर जाने भयो भोलि।
ओहो हुँदैन रहेछ अब भाङ धतुरा त ट्याक्कै हुँदैन।
हुँदै हुँदैन।
हुँदै हुँदैन हो त, काम
अनि उहाँ अघि नम्बर 1 ढाँट्ने, टक टक पक्रिहाल्छु कहाँनिर ढाँट्यो।
ढाँट्ने। ठ्याक्कै हो नि।
अहिले यो क्यामेरा सिसी खोल्यो भने म केही गल्ती गर्छ नि कसैले, कहाँनिर गल्ती गरेको हुन्छ सोध्छु पहिला, उहाँले सत्य बताएन भने क्यामेरा खोलिहाल्छु।
कति सजान्छ
फेरि उहाँको चाहिँ के रहेछ भने अब जसले गल्ती गर्छ, अचेत के गर्छ, गल्ती गरे अब सानोतिनोमा त नगर्ला, अलिकति ठुलै गल्ती चाहिँ कसले गर्छ अब अर्थात् गल्लातिर त्यहाँ कसैले त्यो त्यस्तो हो चाहिँ उसले चाहिँ कस्टमरको अगाडि राख्ने रहेछ कि।
हो, सही हो त यो त।
त्यो चाहिँ एकदम गुड लाग्यो मलाई।
सबै यहाँ स्टाफहरू डल्लैलाई टिम यहाँ अँगानमा
डल्लो यहाँ टिममा राखेर यहाँ कस्टमर पनि भएको अगाडि राखेर
त्यहाँपछि त उसलाई सरम भयो।
सरम हुन्छ।
सरम हुन्छ।
त्यो सरमले ऊ अगाडि बढ्नु सक्छ नि त भोलि गएर।
यहाँबाट ऊ सरमले गयो भने पनि अरू जग्गामा गएर त्यो काम गर्दैन,
त्यो काम गर्दैन गर्दैन,
गर्दैन हो।
गर्दैन।
दोबारा उसले गर्दैन, त्यो
गर्दै गर्दैन,
गर्दैन।
दिमागमा लिइहाल्छ, रबरको पनि मलाई यसो गरेको थियो।
लिइहाल्छ।
हो।
मैले पहिल्यै भनिदिन्छु यहाँ काम गर्नु आउँछ भाइहरू, गाँजा गोटी खान्छौ, खाएको देख्दैछ भिडियो रेकर्डिङ, तिमी भाइरल हुन्छौ, यो केटा यस्तो खान्छ, यसलाई कसले काम नदिनु भनिदिन्छु, तिमी सक्छौ भाइ, खान्छै खाँदैन भन्दा कतिले खान्छु, फ्याँकिहाल, आज यो अँगानमा आजदेखि इन्ट्री भएपछि तिम्रो बन्द, सुध्रिनुपर्छ, फ्याँक, आगोमा हालिहाल पर।
हो। हो त अनि। हो त अनि।
लोभ लाग्दै भए पनि हाल्छ केटाहरूले। त्यहाँबाट 5 दिन 6 दिन गर्छ, साह्रो परेपछि छोडेर हिँड्छ।
अनि
छोडेर हिँड्छ भने हिँड्छ,
हुन्छ।
हिँड्छ।
धन्यवाद भाइ 5 दिन सकाइदेऊ,
सही कुरा हो।
हो त अनि।
पैसा दिनुहोस् न भन्यो भने 1 महिना कम्प्लिट गर,
गर,
गर।
कम्प्लिट गर, कम्प्लिट सेलेरी लैजाऊ।
सेलेरी पाउने सामानमा गर, सेलेरी थाहा भयो अनि जाऊ।
गर। लैजाऊ जाऊ।
तिमी के गर्छौ अप्सन दिन्छु उसलाई, गर्छौ भने काम छ, खानु भएन फेरि तिम्रो नराम्रो आदत खानु भएन, काम गर, 1 महिनाको सेलेरी थापेर जाऊ।
हो। जाऊ।
होइन तिमी खान्छु जान्छु भन्छौ भने लु सिधै जाऊ, पानी हालिदिन्छु बोतलमा, बाटो खर्च।
बाटो पर्छ।
बिजोक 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 यहाँ केटाहरू।
होइन होइन, यो यहाँ चाहिँ काम मात्रै होइन, अब उयो मात्रै पनि के अरे ड्युटी मात्रै पनि होइन, सेलेरी मात्रै पनि होइन, यहाँनिर चाहिँ मान्छेको टाइम टेबल पनि रहने रहेछ। यो एकदम राम्रो कुरा हो।
अन्त तपाईँ 2 दिन बस्दा ड्युटी हार्ड देख्नुभयो त केटाहरूको? के छ ड्युटी?
छैन छैन, अब यो साधारण काम हो, यो साधारण काम हो।
ठुलो होटेल जस्तो छ र यहाँ
काम साधारण
छैन, यो बस्तीको त हो, साधारण काम हो।
बस्तीको त हो यो।
अब यहाँ एउटै मात्रै काम होइन, जे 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 छ, जे जे काम आउँछ अब त्यो काम गरिरहने हो, साधारण काम हो।
त्यो आत्तिनु पर्दैन त्यो।
गेस्ट आयो भने आउनुहोस् बस्नुहोस्, त्यो पर पाकेको ल्याएर दिने, तातो ल्याइदिने, सफा ल्याइदिने, छिटो ल्याइदिने, बाँकी अरू के छ काम?
दिने, छिटो ल्याइदिने, अरू त केही छैन।
10 बजी क्लोजिङ टाइम छ, गेस्ट आउँछ हाम्रो आफ्टरनुनदेखि, योभन्दा बेसी के दिनु ड्युटी?
क्लोजिङ टाइम यो के दिनु, अब मजाले सुत्नु पनि पायो,
अब पायो।
पाछ खाना पनि पाछ मजाले।
पायो, खानु पनि मजाले मासु भात खानु पाएको छ।
अब अघि तपाईँको अगाडि भने अब उहाँहरू मात्रै छ, तिमीहरू पनि चियापानी खाऊ, खाना खाऊ, सुत भनेको छु।
त्यो त
अब यिनीहरू सुत्दै नसुतेपछि त भोलि त मलाई त टाइममा उठ्नु पऱ्यो यिनीहरू।
उठ्नु पऱ्यो, उनीहरू त उठ्नु पऱ्यो। यो त टाइममा उयो हुने, के अरे ओपन हुने कुरो हो, यो
होइन म
अन्त
त होटल हो।
हो, अन्त कतिले बुझ्छ कतिले बुझ्दैन होइन, तर राम्रो बुझ्नेहरू चाहिँ लङ लास्टिङै छ अहिलेसम्म, जसले कामलाई इज्जत गर्छ नि, मलाई भन्दा पनि कामलाई
होइन, जो मान्छे बुझेर यहाँ खटेर बस्छ नि त्यो मान्छे जीवनमा अगाडि बढ्छ। मैले यहाँ चाहिँ यहाँ मैले त्यो कुरा चाहिँ थाहा पाएँ, देखेँ।
थाहा पाउनु।
जो मान्छे भोलि अगाडि बढ्छ त्यो मान्छे यहाँ खटेर बस्छ।
अन्त अहिले राम्रो छ, ब्याम्बो माम्सहरू भयो या मिस्त्री भाउहरू, उनीहरूलाई कराउनै पर्दैन, उनीहरूको टाइममा आउने हो, टाइममा ड्युटी गर्छ, टाइममा खान्छ, टाइममा चलिदिन्छ,
अब अझै यहाँनिर त यो यङ भाइ बहिनीहरूले,
झिल्के बाबा पनि बस्छ न, कुण्डल लाउने झिल्के बाबा
बस्छ नि।
यो यङ भाइ बहिनीहरूले उनीहरूलाई एकदम ठिक छ।
यहीँ होला हो।
उनीहरूले यो यङ भाइ बहिनीहरूले सोच्यो भने यहाँ यति राम्रो छ कि उनीहरूले काम सिक्ने हो क्या, यहाँ काम सिक्ने हो।
सिक्ने हो नि त,
उनीहरूको त टन्नै उमेर छ नि त, उनीहरू त बिघ्न भयो, उनीहरू त 25, 30, 35 वर्षको मान्छेहरू हो नि त यहाँनिर।
छ छ छ। अब यिनीहरूलाई अब सेलेरी छँदैछ, लुगाफाटा पनि छँदैछ, चप्पल जुत्ता पनि छँदैछ, खाने यहाँ टन्नै छ।
सधैँ सधैँ हो।
टन्नै छ।
अब भोलि घर जान्छ उसलाई गाडी भाडा,
अनि राम्रो छ नि त, फेसिलिटी राम्रो छ नि त उनीहरूलाई।
सेलेरी बाइक हो।
राम्रो छ, राम्रो छ।
अब मैले भन्दैछु वर्ष कम्प्लिट गर्नु, 1 वर्ष कम्प्लिट गर्नु, दसैँमा 1 महिनाको सेलेरी चाहिँ बोनसको तौरमा लैजाऊ, लैजाऊ।
हो त अनि।
किन त्यो 1-2 हजार बोनसले त केही पनि नापेन,
हजुर,
हो त।
डङ्गै लैजाऊ, दर्रो लैजाऊ बोनस। इमान्दारी चाहिँ गर है, तर मलाई ढाँटछाल चाहिँ नगर।
हो त नि।
मलाई ढाँटेको पट्टै मन नपर्ने, म पनि नढाँट्ने, ढाँट्दै ढाँट्दैन, ढाँटे कि म याद पाइहाल्छु, म भन्छु पक्रेपछि। अब मलाई यति साह्रो थाहा छ यिनीहरू कहाँ कहाँ गएर कति मिनट भुलिन्छ, कति मिनट कहाँ काम बिगाऱ्यो, कसले कति बजी ड्रिङ्क गर्यो, कसले दियो। गेस्टहरूले पनि दिन्छ नि त,
दिन्छ दिन्छ दिन्छ।
कुन गेस्टले, म त गेस्टलाई किन दिएको त भन्दिनँ,
भन्दैन।
भन्दैन।
गेस्टको अगाडि गेस्ट त गइसक्छ बेलुका सबलाई आँगनमा बटुलेर।
त्यस्तो नि त गेस्टले दिए पनि उनीहरूले बुझ्नुपर्ने कुरा हो नि त।
छानबिन।
अब पहिलाको भाइहरू चाहिँ त्यो भएको, केटाले मलाई ढाँट्यो, खाएकै छैन भन्यो,
खाएकै छैन भन्यो। तपाईँले भिडियोमा पनि मेन्सन गर्नुभएको छ, त्यो भिडियो मैले हेरेको थिएँ।
क्यामेरा खोलेर देखाइदिएको, यो खाँदै गरेको तैँले दिउँसै खाँदैछस् 2 बजीतिर,
अनि तपाईँले के भन्यो भने यदि कस्टमरले गेस्टले दियो भने राख, थापेर राख, बेलुका खाऊ, ड्युटी अफ भएपछि खाऊ, सुत।
थापेर राख, बेलुका ड्युटी अफ सोच।
राम्रो कुरा हो नि यो त।
तर अब अहिलेको हाम्रो नेपाली भाइहरूले बुझ्नु चाहिँ साह्रो पर्दो रहेछ, तर कतिजना आउँछ पनि बुझ्ने विचारहरू, काम खोजिरहेकोहरू छ, बुझ्नेलाई म माया गर्छु, नबुझ्ने अलिकति हाउडेचाल अटेरी अरूको अन्डरमा मुख चलाउनेहरूले संसारको कुनै पनि कुनामा हुँदैन त्यो मान्छे।
हुँदैन।
हुँदैन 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 हुँदैन
त्यसलाई पैसा मात्रै गर्ने काम दिँदा पनि गर्दैन त्यसले।
हुँदैन, जहीँ जहीँ जाओस् न, हुँदैन हुँदैन।
तपाईँहरूलाई अब हाम्रो गाउँमा तपाईँहरू है मेरो भिडियो हेरेर आइपुग्नु भयो यो जग्गामा, हामी यसरी फ्यामिली जस्तो भएर बस्यौँ, यादगार भयो।
हजुर।
उहाँको भिडियो भाइरल भयो जेन्जी भनेर फेरि हो। तपाईँको हिजोको भुटानको कहानीहरूबाट पनि मान्छेले धेरै कमेन्ट गरेको थियो हो। र तपाईँहरूको सम्पूर्ण देश विदेशबाट हेर्ने दर्शकलाई पनि म चाहिँ यही मात्रै भन्न चाहन्छु, यो जग्गामा कमाउनु भन्दा पनि हाम्रो मान्छेहरू भेटघाट गर्ने अनि हाम्रो भाइ बहिनीहरूलाई रोजगारहरू गर्ने।
गर्ने हो, गर्ने हो।
यो पैसै कमाउनु हो भने त म त यो खोलेर किन फ्याफुलो गर्दै बस्नु? म कमाउनु नै भए त मेरोमा धेरैवटा अप्सन छ नि, होइन?
हजुर, हो।
म यो क्यामेरै बोकेर धेरैवटा नेताको पछाडि डुलेको भए पनि कति कमाउँथ्यो होला, हो कि होइन?
सही कुरा हो, सही कुरा हो।
अनि यो मैले टाउको दुखाउनु भन्दा कुनै मान्छेलाई लिजमा दिएको भए पनि भइहाल्ने हो।
भइहाल्ने हो।
हो, धेरैवटा अप्सन छ मेरोमा।
धेरैवटा अप्सन छ।
तर म किन यहाँ फिक्स बसेको भन्दा त तपाईँले देख्नुभयो। अनि दिउँसो मैले अलिकति टाइम पाएँ आज,
लिनुहुन्छ हो, त्यो सबै भन्नु पर्यो।
म खुद गाडी लिएर गएर तल सुँगुर खोर सफा गर्दै थिएँ तपाईँ आउँदा त।
हजुर।
अन्त मैले नयाँ भाइहरूलाई भने, हेर भाइ, काम भनेको सानो होस् कि ठुलो होस् सँगै गर्नुपर्छ, म पनि गर्छु तिमी पनि गर, काम कामै हो।
सही कुरा। काम काम हो, काम काम।
अहिले गेस्ट आयो भने माथि जाउँ बसौँ।
कामले कामले सिकाउनु।
अन्त अघि तपाईँले भनेको जस्तो अब यो अहिले ड्राई सिजनमा काम गर्नु पऱ्यो, बर्खा लागेपछि त मैले लु तिमीहरूको काम छैन घर जाऊ भन्नु भएन।
भएन, भएन।
बर्खामा पनि उनीहरूलाई त दिनै पऱ्यो, स्यालेरी दिनु पऱ्यो,
दिनै पऱ्यो। यहाँ बसेपछि त दिनै पऱ्यो, दिनै पऱ्यो।
परिवार हो, उसको पनि परिवार छ।
परिवार हो, उसको पनि परिवार छ।
अन्त त्यस्तो छ, बुझ्नेले चाहिँ अब बुझिरहेको छ। कतिजना त आएर एडभर्टाइजिङ गरेर जान्छ।
तपाईँकोमा सबैभन्दा सुरुदेखिको त कोही छ?
सुरुदेखि ब्याम्बो माम्स, ऊ मिस्त्री बाउ,
ए उहाँहरू त्यही दुईजना त्यही। ए हजुर।
एकजना भेना छ, ऊ भेना अहिले कहाँ ठेका बिका गर्दैछ अरे, अघि आएको थियो। मैले आउनुपर्छ गर्नुपर्छ भन्दाखेरि भेनाले मेरो अब उता फाल्टो मिलाइरहेको छु भन्छ। अब उहाँ चाहिँ गएको दिन आएको छैन, आउँछ बेला बेला त आइबस्छ उहाँहरू।
ए हजुर।
यहाँ मैले बोलाएको आएको चाहिँ छैन। अन्त चल्दैछ अहिले चाहिँ, नयाँ नयाँ पनि आउने जाने त भइरहेछ।
भेडा चाहिँ सुरुदेखिको हो।
भेना हो खास यहाँ वालहरू गर्ने चाहिँ, उहाँले चाहिँ
ए
ए
3 वर्ष गरियो मसँग काम।
ए कसो।
3 वर्ष बाद चाहिँ के भयो, उहाँको यो ड्राइवलको डिमान्ड बेसी आयो, एकदम बेसी ड्राइवलको डिमान्ड आयो।
ए पुरानो।
हजुर हजुर
मान्छेले ड्राइभरलाई विश्वास गरेको थिएन, सबले प्लम गर्दै थियो।
हजुर हजुर हो।
जब मैले यहाँ ड्राइवल गरेर यो डल्लै बनिएपछि थेकेको मान्छेले हेऱ्यो, यो वरिपरिको मान्छेले चङ्खो भएको, अरे ड्राइभरले पनि सबै कुरो थेक्दो रहेछ, किन प्लम गर्ने त भनेपछि
अलिकति खर्च पनि बच्यो।
अब सिमेन्ट बाँच्यो, गिटी बाँच्यो, बलुवा बाँच्यो, त्यहाँबाट भेनाको डिमान्ड आयो।
सिमेन्ट भयो, बाँच्यो बाँच्यो।
अन्त अहिले भेना ड्राइभरलै खेलाउँदैछ बाहिरतिर उहाँ।
होइन, त्यतिखेर तपाईँले भन्नुभयो त तपाईँको त धेरै डिमान्ड आइरहेछ है ड्राइभर।
अब यहाँ खुद आएको 1500 हजिरा दिन्छु भनेर आएको मान्छे यहाँ भेनालाई,
अहिले उसलाई काम ओखाइ पखाइ तपाईँकै भिडियोले गर्दा।
अब कला भएको मान्छे। अन्त अब ब्याम्बोलाई पनि आउँदैछ अर्डर अहिले।
को बेम्बो बनाएको?
यहाँ एकजना
मेरो फेरि के छ भनाइ, जसलाई अफर आउँछ जाऊ, मेरोमा भन्दा राम्रो आयो भने जाऊ।
जाऊ जाऊ। हो हो हो, एकदम
मैले त जति दिनु सकेको छु म त्यति मात्रै दिने हो, त्योभन्दा बेसी म सक्दिनँ।
त्यति मात्रै दिन्छु। सक्दैन।
अनि मलाई भन्दा बेसी आउँदैछ भने कमाउने मौका हो, जानुहोस् गर्नुहोस्,
जाऊ।
हो त नि, हो
फिक्स गर्नुपर्छ
एकदमै राम्रो सोचाइ तपाईँको, एकदम राम्रो सोचाइ।
होइन? मेरो त भनाइ सत्य छ।
यहीँ बस्नुपर्छ, यहीँ गर्नुपर्छ भन्ने छैन। आयो अफर राम्रो आयो भने गर बाहिर
यहाँ पोसाइरहेछ भने ठिकै छ, यदि पोसाएन र अफर राम्रो छ भने, मेरोमा भन्दा राम्रो छ भने कमाउने मौका कमाइहाल, होइन?
फेरि पछि नहुँदाखेरि तपाईँ भएकोमा आयो भने तपाईँ एक्सेप्ट गर्नुहुन्छ।
एकदम। त्यति बेला उहाँले जाँदाखेरि राम्रो बिदाबारी गरेको छ भने उहाँलाई राम्रै welcome छ।
वेलकमै छ। हो।
मैले नै तपाईँ झोला बोक्नुहोस् भन्नु पऱ्यो भने चाहिँ ट्याक्कै फोनै नगर्दा पनि भयो, मेसेज नगर्दा पनि भयो। त्यस्तो पनि छ यहाँ एक दुईजना। अहिले उहाँहरू मेसेज गर्दैछ जो जो भनेर। अन्त पहिला त बुझेन नि त, पहिला सम्झाउँदा बुझेन त।
हजुर। बुझेन।
अब मलाई जो जो नभन,
सक्यो होइन?
सक्यो। पहिला सम्झाउँदा चाहिँ जो जोको कुरो सुन्नुपर्छ भनेर बसेको भए चाहिँ राम्रै हुन्थ्यो, भाइ नै भन्थे, लु आइज न त भाइ भन्थे।
हजुर। हजुर।
अब पहिला अब ए यस्तो नाथे काम जहाँ पनि पाइन्छ भनेर गएको मान्छे अहिले जो जो भनेर भएन नि त।
गएको मान्छे भएन।
अब जेसुकै गर, जतासुकै गर। अन्त म चाहिँ हाम्रो मान्छेलाई सिधै भनिदिएको, गरी खाने चाहिँ बनाउँछु म चाहिँ, सिधै कुरो, गति नछाड गरी चाहिँ खाऊ।
सही कुरा हो। गरी खाऊ।
अब तपाईँहरूलाई अब सेफ जर्नी, भोलि दार्जिलिङ जानु हुँदैछ, दार्जिलिङ पनि 2 दिन बस्ने हो।
ठिकै छ, धन्यवाद भाइलाई। 2 दिन, 2 दिन हुन्छ, अब एक दिन हुन्छ, 2 दिन हुन्छ, थाहा छैन।
2 दिन होइन ल, भोलि मात्रै बस्ने हो।
यहाँबाट तपाईँहरूको एकदमै भाडा सेफ, गोटे गाडी पाइहाल्यो। हिजो कालिम्पोङबाट पनि गोटामै आउनुभयो, अब यहाँबाट दार्जिलिङ पनि गोटामै तपाईँहरू जानुहुन्छ होइन?
हजुर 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 हजुर
तर अलिक दारू नखानेहरू मात्रै है गाडी ड्राइभरहरू।
अनि दार्जिलिङमा पनि मैले कहाँ खान्छ हौ, अनि दार्जिलिङमा पनि यहाँ हाम्रोमै आएर घुमेर जानुभएको हाम्रै मेरै फ्यान फलोवरको होटल भनिदिएको छु तपाईँलाई,
दार्जिलिङको गाडी फेरि खतरा छ।
हजुर हजुर, ठिक
कुनै कुरोको असुविधा छैन क्या तपाईँलाई।
ठिक छ, ठिक छ एकदम।
अनि उहाँले पनि तपाईँलाई अघि फोनमा भनेको छ, म तपाईँलाई कन्सिडर रेटमा राखिदिन्छु दार्जिलिङ जस्तो मेन टाउनमा।
हजुर हजुर हजुर। मेन टाउनमा।
भोलि जानुहोस्, मजाले घुम्नुहोस्। आजभन्दा एक महिना अगाडि छोराबुहारी आउँदा चाहिँ निकै उडायो क्या हो।
होइन, उनीहरूको चाहिँ धेरै उडा अरे, सक्यो अरे धेरै उडायो।
ए उनीहरूले निन्जा टेक्निक लाउनु जानेन,
निन्जा टेक्निक लाउनु सकेन उनीहरू, अब अलि यङ हो, यङ हो, अब हामी जस्तो जेनजी हो।
यङ जेनजी जेनजी चाहिँ फर्किँदा जिन्जी भएछ।
जिन्जी भएछ।
अयो जेनजी चाहिँ घुमेर फर्किँदा चाहिँ जिन्जी भएछ।
जिन्जी।
मैले पहिला गान्तोकमा के भन्थेँ, मैले काम गर्थेँ जो जो, अन्त मैले साइटसिन गरेर जाँदाखेरि टुरिस्ट हो भाइ भन्थेँ गान्तोकमा।
हजुर।
अँ भर्खर आएको, आज आएको, उहाँहरू आज र भोलि चाहिँ टुरिस्ट हो, पर्सिको दिन फर्किँदा चाहिँ टुरिस्ट हो भन्थे। टुरिस्ट दुई दिन त फर्स्ट आउने त दुई दिन घुम्दा त टुरिस्ट हो नि त, जे पनि किनेर खाइन्छ, जति दाम पनि हालिन्छ।
टुरिस्ट हो नि त।
हालिन्छ।
दुई दिन बाद फर्किँदा चाहिँ टुरिस्ट,
तुऱ्यो तुऱ्यो त्यो।
तुर्यो, सक्यो।
तल एयरपोर्ट लगेर छोडिदियो टुरिस्ट हो।
आयो।
अनि उहाँको छोराछोरी घुम्न आएको जेनजी चाहिँ जाने बेलामा जिन्जी भएछ।
जिन्जी भएर
त्यो चाहिँ निन्जा टेक्निक नभएर।
नभएर नभएर।
अब हामीले, मैले अघि भने उहाँहरूसँग बात मारेँ, हामी अलिकति आफ्नोपनलाई लिनुपर्छ।
सही कुरा हो।
बल्ल आयो गाकी भनेर चाहिँ यति लामो बिल बनाउनु हुँदैन।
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 संसारको कुनै पनि कुनाबाट हाम्रो भाषा बोल्ने, हाम्रो भाषा प्रेमी मान्छे आयो भने आफ्नो गाउँले दाजुभाइ सोच्नु पर्यो।
सोच्नु पर्यो।
तपाईँलाई सधैँ भेटेको भाइ जस्तो लागेन त,
अँ अँ अँ
लाग्यो।
गाउँको भाइ जस्तो लागेन?
म त्यस्तै त्यस्तै लाग्यो मलाई,
लाग्यो।
आफ्नो दाजुभाइ जस्तो लाग्यो।
त्यस्तै लाग्यो।
अब मलाई चाहिँ त्यो मनपर्छ।
अँ।
मलाई खदा लगाएर ओ माथि पुऱ्याइदियो भने चाहिँ मलाई अप्ठ्यारो लाग्छ
हजुर हजुर।
मलाई पनि त्यो पनि मलाई पनि अप्ठ्यारो लाग्छ हो।
हो। त्योभन्दा चाहिँ आउने यसरी फ्रेङ्कली बात मार्ने, जे पाएछ त्यही खाने, हामी
सरम लाग्छ मलाई नि।
त्यही खाने।
एउटै टेबल बसेर खाने।
हजुर हजुर।
गाउँको भाइ जस्तो भयो नि त, दाजुभाइ भयो नि त हामी त हो।
हो, गाउँको भाइ जस्तो। हो हो हो।
आफ्नै उयसमा
फेरि एउटै थर एउटै जात
एउटै जात एउटै थर।
एउटा तारे
हो।
फेरि फेरि अर्को कमेन्ट आउँछ जातीय भनेर फेरि।
त्यसले गर्दा होइन, त्यो चाहिँ यस्तो हो उहाँहरूले होइन, मैले त थर मिल्यो मात्रै भनेको नि।
हेन्जेन हेन्जेन रस भन्नु है।
हजुर
त्यो जात त म त ध्यान जात र धर्मलाई म ध्यान दिँदिनँ, मैले भनिदिएको छु।
हजुर हजुर। अँ अँ।
हाम्रो नेपालीमा हो भने हामी गोर्खे जाति भनेपछि सम्पूर्ण जाति आउँछ।
सम्पूर्ण जाति।
अनि जात भनेको त खालि हाम्रो औरत मरद हो, अनि छोरी चेलीको त जात धर्मै हुँदैन भनिदिएको
सही।
हुँदैन।
मैले। छोरी चेली जुनै घरमा बिहा भयो भने त्यही घरको जात हो, धर्म उहाँको त्यही हो।
त्यही घरको जात। हजुर।
अब हाम्रो क्रिस्चियन सोसाइटी भएर बुद्धिस्टमा बिहा भएर आयो भने उहाँको धर्म बुद्धिस्ट भइगयो।
हजुर।
बुद्धिस्ट दिदीबहिनी क्रिस्चियन सोसाइटीमा गयो भने क्रिस्चियन हुन्छ, मुस्लिमसँग बिहा भएर गयो भने मुस्लिम हुन्छ, सिखसँग बिहा भएर गयो भने उनीहरूको पन्जाबीको भइहाल्छ।
अँ हजुर।
त्यो हो।
छोरी चेलीको जात धर्म हुँदैन हो। अनि सबैलाई म यो भिडियो जतिले हेर्नु हुँदैछ, हाम्रो मान्छेहरू जुनै पनि देशबाट घुम्नु आउँछ आफ्नोपन चाहिँ हुनुपर्छ।
हजुर हजुर।
बल्ल आयो भन्ने खालको चाहिँ नगरौँ, अनि जेनजीलाई जिन्जाउने काम चाहिँ नगरौँ, जिन्जी चाहिँ नबनाइदिउँ, टुरिस्टलाई टुरिस्ट नबनाइदिउँ।
नगरौँ।
नबनाइ।
कुरा बुझ्यो?
कुरा बुझ्यो निन्जा टेक्निक।
टेक्निक। ल तपाईँको विदेशबाट हेर्ने सम्पूर्णलाई फ्यापुलो नमस्कार। अघि भिडियो कलमा बोल्ने चाहिँ तपाईँको
ल सर, ल सर।
छोरी
मेरो ए जो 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 जो
होइन, जो जो कि को
ए
जो योजना हो।
जो जोलाई फ्यापुलो छ, यहाँ उहाँको छोरीसँग पनि बात मारे, उहाँलाई फ्यापुलो छ, छोराहरू सबै सबैलाई र देश विदेशबाट हेर्ने सबै सबैलाई आउनुहोस्, मजा गरौँ।
अँ अँ। मेरो छोरी, अब मेरो छोरी लगभग 3-4 महिनापछि आउँदैछ।
ल ल ल, होइन मलाई
म यहाँ आउँछु भनिरहेको थिएँ मलाई।
दादाले भनिसक्यो फोन गरेर।
पठाइदिनु, सिलगढीबाट सर्भिसमा आउनु, बेलुकाको यहाँ 5-6 बजी आइपुग्छ, सर्भिसमा आइपुग्छ।
अँ। हजुर। अँ।
यहाँ बसेर एकदम आफ्नै घर, यहाँ बसेपछि कहाँ कहाँ घुम्ने सर्भिसमा पठाइदिन्छु।
अँ अँ अँ, ठिक छ, ठिक।
100 150 200मा पुगिहाल्छ,
अँ।
डाँडा काँडा डाँडा काँडा हामी जस्तो नहिँडौँ,
कतौ कतौ सेफ। किन 3-4 हजारमा रिजर्भ गर्नुहुन्छ तपाईँ?
अबे डाँडा काँडा हामी जस्तो नहिँडोस् अरे।
ल ल हवस्, बाई बाई
डाँडा भिर पाखा चाहिँ हामी जस्तो नै।
ल बाई।
बाई बाई।
ल ल ल, सबैले
सबैले यो भिडियोलाई सेयर गरेर लाइक गरेर कमेन्ट हानिदिनु पर्यो।
कमेन्ट फलो गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, जो जसलाई धेरै माया गरिदिनु होला जेनजीहरूले भाइलाई।
सब्सक्राइब लाइक गरिदिनु होला हाम्रो रब्रो भाइलाई। हामी आयौँ यहाँ, भाइले हामीलाई चाहिँ एउटा फ्यामिली जस्तो, आफ्नो भाइ जस्तो
विशेष नेपाललाई पनि जय नेपाल।
जय नेपाल।
मान्नु भयो।
यता जेनजीको त डरलाग्दो कमेन्ट छ फेरि, खत्रै आयो। ल।